नेपाल HD television अब तपाईँ सँगसँगै।
दर्शकवृन्द, आज चाहिँ हामी बर्दिया जिल्लाको गेरुवा गाउँपालिकामा छौँ। हामी गेरुवा गाउँपालिकाको न्यायिक समितिले के गर्दैछ र यहाँका स्थानीय तहको सुशासनका कुराहरू हामी खास गरी स्थानीय तह निगरानीमा हामी आज यो कार्यक्रम, यो श्रृङ्खलालाई स्थानीय तह निगरानीमा जोडेर हामी विभिन्न स्थानीय तहहरूलाई निगरानी गर्ने, त्यो निगरानीको क्रममा त्यहाँ चाहिँ न्यायिक समितिले के गर्दैछ र त्यहाँ वडापत्रका कुराहरू, सूचनाका कुराहरू, सुशासनका कुराहरू के कस्तो अवस्था छ त्यहाँको, त्यो पालिकाको, त्यो नगरपालिकाको, गाउँपालिकाको लगायतका ठाउँको अवस्था के छ भनेर त्यसै क्रममा आज हामी चाहिँ गेरुवा गाउँपालिकामा छौँ। हामी हेमकुमारी थारुजी हुनुहुन्छ हामीसँग, गेरुवा गाउँपालिकाका उपाध्यक्ष हुनुहुन्छ। स्वागत छ तपाईँलाई।
धन्यवाद सर, नमस्कार।
अनि तपाईँको यो पालिकामा सुशासनको अवस्था कस्तो छ?
हाम्रो गेरुवा गाउँपालिकामा सुशासनको अवस्था त एकदमै ठिक छ। हाम्रो अब घटना दर्ताहरू पनि जम्मै अनलाइनमा भइसकेको छ र हाम्रा के अरे सूचनाका हकमा हाम्रो अनलाइनबाटै अनि फेसबुकमा र अनि पछि सम्पूर्ण कुराहरू चाहिँ अनलाइनमै फेसबुकमै हालेर हाम्रो सुशासन को कुराहरू गर्ने गरिया छ र वडापत्रमा पनि हाम्रो सूचनाका हकमा।
तपाईँको कार्यालयमा वडापत्र त देखिएन कतै।
हाम्रो कार्यालयमा त वडापत्र त बनाइया छैन सर, तर वडा वडामा हजुर।
4 साल भइसक्यो, 4 साल भइसक्यो। तपाईँहरू जनता भन्छन् सिंहदरबार, गाउँ गाउँमा सिंहदरबार, टोल टोलमा सिंहदरबार, वार्डमा सिंहदरबार, पालिकामा सिंहदरबार। अनि जनतालाई सूचित गर्ने महत्त्वपूर्ण अङ्ग भनेको एउटा चाहिँ वडापत्रै छैन भने त जनतालाई कसरी सूचित गराउनु भएको छ, कसरी सुशासन कायम भएको देखिन्छ भन्नु त तपाईँको पालिकामा?
वडापत्र त बनाइएको छैन, तर सूचना पाटी चाहिँ हामीसँग छ। जति पनि अब सूचना निक्लिन्छ त्यो सूचना पाटीमा टाँस्ने गरिएको छ। अहिले चाहिँ हाम्रो भवन नयाँ भवन बन्ने क्रममा छ। त्यो बनिसकेपछि मात्रै हामी वडापत्र फेरि अनि त्यही के अरे त्यसमा देवालमा अनि गराउने भनेर
तपाईँको 4 साल गइसक्यो, वडापत्र बनाउन सक्नु भएन त।
बनाउन खोज्या हो सर। सूचना पाटी छ भने त म सूचना पाटी छ हामीसँग।
सूचना पार्टीले त मात्र हुँदैन, सेवाग्राहीले सबै कुरा पुग्दैन नि त।
पुग्दैन पुग्दैन त्यो कुरा।
वडापत्रले त धेरै कुराहरू निर्धारण गर्छ। सरकारले स्थानीय तहको ऐनभित्र रहेका कुराहरू हो, जुन स्थानीय सञ्चालन व्यवस्था छ, कार्यविधिहरू छ, त्यो विधिभित्रका कुरा हो त वडापत्र।
हजुर, त्यो त हो सर, म बुझेँ होइन, माने। हामीसँग अब काम गर्ने क्रममा अलिकति अब हामी पछाडि छौँ, तर के अरे सूचना पाटी जो छ हाम्रो त्यसमा सूचनाहरू टाँस्ने गरिएको छ। तर वडापत्र यही भवन नयाँ भवन बन्ला र हामी त्यसमा चाहिँ के अरे उल्लेख गरौँला भनेर मात्रै अब गराउन नखोजेको सर।
भनेपछि 4 वर्ष तपाईँहरूको बिना वडापत्रको गयो।
भवनको अवस्था पनि त्यस्तै छ, कहाँनिर अब त्यो के अरे निकाल्ने त बनाउने त भनेर त्यसरी अब नबनाएको अवस्था हो। नै पनि सूचना त प्रत्येक अब हाम्रो के अरे ठेक्कापट्टाको होस् अथवा कुनै अब अनुदानका कुरा होस् अथवा कुनै अब हुन्छ नि हाम्रो गाउँपालिकाबाट अथवा कार्यपालिकाबाट सञ्चालन हुने कार्यक्रमहरू त्यो सूचनाबाटै नै निकाल्ने गरिन्छ, अनलाइनमा पनि हालिन्छ, त्यो चाहिँ गरिएको छ।
अनि तपाईँ प्रत्येक गाउँपालिकाहरूको, नगरपालिकाहरूको न्यायिक समितिहरू हुन्छ, न्यायिक समितिको उपाध्यक्षले हेर्छ। अनि उपाध्यक्षजी, अब तपाईँ उपाध्यक्ष हुनुहुन्छ यहाँको, अनि तपाईँले न्यायिक समितिमा के कस्तो गतिविधि भइरहेको अवस्था छ, कतिको डाटा छ, कतिजना किनभने कतिपय कुराहरू के हुन्छ, गाउँघरको घटनाहरू अदालत पुग्दो रहेछ, डाइरेक्ट न्याय समितिले हेरिदिनु पर्ने घटनाहरू चाहिँ अदालत पुग्दो रहेछ।
हजुर, हाम्रो अब अहिलेसम्म गेरुवा गाउँपालिकाको हकमा त अदालतसम्म पनि अब हामीले जुन हेर्न पर्ने हो, हाम्रो जुन के अरे क्षेत्र अधिकार छ त्यो बाहेकको घटना मात्रै अब के अरे अदालतमा अथवा चौकीमा जानुभयो होला, त्यो आफ्नो ठाउँमा छ। तर हाम्रो क्षेत्र अधिकारभित्र जति पनि छ नि हाम्रो के अरे न्यायिक समितिले हेर्ने अथवा न्यायरूपण गर्ने अथवा त्यसलाई अनि डाइरेक्ट के भन्छन् हाम्रो जुन आदेश हुन्छ के अरे त्यो कुरा चाहिँ अहिलेसम्म म चौकीमा पनि पठाएको अवस्था छैन, न अदालतमा मैले स्वीकृति गरेर पठाएको छैन।
अहिले 4 वर्षको तपाईँको 4 वर्षको कार्यकालमा न्यायिक समितिले कतिवटा मुद्दा हेऱ्यो?
हाम्रो न्यायिक समितिमा मेरो लगभग अनि 200 जति मुद्दा भइसक्यो होला। त्यसमा अनि घटना हाम्रो मुद्दाहरू निवेदनहरू यस्तो प्रकारका छन्।
बढी बढी कस्तो प्रकारका मुद्दाहरू छन्?
यहाँ सबभन्दा मेन अनि निवेदन अनि दर्ता हुने सात सिमानाको र अनि पछि अब के अरे महिला हिंसाको र बालविवाहको अनि बहुविवाहको मुद्दाहरू आउने गर्छन्। तर बालविवाह र अनि बहुविवाहको घटना हामीले चाहिँ हेर्न मिल्दैन, हामी सम्बन्ध विच्छेद पनि गर्न मिल्दैन, बालविवाह जस्तो कुरा पनि हामीले गर्न मिल्दैन, त्यो एकदमै जघन्य अपराध। अथवा यो हाम्रो त गाउँपालिकामा त 20 वर्ष पारी अनि बिहेबारी भन्ने जो छ नि त्यो चाहिँ हामी 100% त्यो गरिराखेका छौँ, कार्यक्रम पनि बेला बेलामा चलाइराखेका छौँ। त्यस कारणले पनि यो बालविवाहको निवेदनै म लिने गरेको छैन। सामान्य घर परिवारबाट छलफल गराइए होला त्यो आपसमा, तर त्यो चाहिँ
त्यो न्यायिक समितिले कस्तो मुद्दाहरू हेर्दाखेरि त्यो मुद्दाहरूको प्रकृति कस्तो थियो,
त्यो प्रकृति अब के भन्छन् कार्यान्वयन पक्ष त अब उमेर नपुगेको र यहाँ सबभन्दा बढी विवाह बालविवाह र अर्को चाहिँ बहुविवाहको घटना बढी छ।
त्यसको कार्यान्वयन पक्षहरू के थियो?
र अर्को हाम्रो सात सिमाना जो जग्गाको हुन्छ नि
अनि न्यायिक समितिले कानुन पनि निर्माण गर्छ, त्यो कस्तो यो पालिकाले कुन कुन कानुन निर्माण गर्यो?
एकदम। अब कस्तो प्रकारको हामीले अब यहाँ अनि बनाउने कानुन होइन जे छ हामीलाई अब क्षेत्र अधिकार दिएको कानुनले त्यही अनुसार अब सङ्घसँग पनि नबाझिने, प्रदेशसँग पनि नबाझिने त्यो किसिमको हामीले कानुन अनि बनाएका छौँ। र अनि सात सिमानाको कुरा हुन्छ, त्यसमा न्याय निरूपण मेलमिलाप गराएर पठाइएको छ। र अर्को कुरा बहुविवाहको छ। बहुविवाहको पनि एकदमै यहाँ एकदमै धेरै बहुविवाह हुने क्रम एकदमै बढी छ। र बहुविवाह यस्तो छ कि त्यो सीमा नै छैन। किन भइन्छ त्यो बहुविवाह, किन गरिरहेछन् मान्छे? अब श्रीमान अनि बाहिर विदेशमा अनि अथवा इन्डियातिर, यहाँ श्रीमतीहरू अर्को श्रीमान र के अरे त्यो जुन श्रीमानले पठाएको त्यो पैसाको पनि लापत्ता गराउने जो प्रचलन छ नि, त्यस धेरै चाहिँ बहुविवाहको पनि केसहरू आउने गरेको छ। र एक दुईवटा केस त अब श्रीमान फर्किसकेपछि श्रीमान श्रीमतीलाई पनि मेलमिलाप गराइएछ, किनकि गलत गरे तापनि बच्चा बच्ची हुन्छन्, त्यो चाहिँ हामीले मेलमिलाप गराइएछ।
भनेपछि न्यायिक समितिले राम्रो प्रभावकारी ढङ्गले काम गर्छ, तर चाहिँ वडापत्र चाहिँ बनाउन सकेन।
एकदम एकदम सर। वडा पत्र त बनाउन म भने नि अघि नै सूचना पार्टी छ हामीसँग। र यही नयाँ भवन बन्नको कारणले गर्दाखेरि हामीले चाहिँ कहाँनिर यो अब पुरानै संरचना हो, यो साबिकको पशुपतिनगर गाविस यो भवनमा अहिलेसम्म हालै हामी काम चलाउ अब गरिरहेछौँ। अब न्यायिक समितिको छलफल गराउँदा पनि मलाई एकदमै हम्मे परिरहेछ, किनकि अब न्याय के अरे न्याय जस्तो कुरा त कतिपय कुराहरू गोपनीयता राखिदिन पर्ने हुन्छ, बाहिर हामीले त्यो कुरालाई पनि बाहिर निकालिदिन हुँदैन, गोपनीयता पनि हाम्रो गर्ने ठाउँ छैन। र अलिकति अब यो यही मेरो कोठा देखिराख्नु भएको छ, कति सास्ती छ छलफल गराउन अथवा न्याय दिने जस्तो कुराहरू त सबैलाई बोलाएर राखेर माथि हल छ।
अनि बेन्चहरू बनाउनु भएको छ तपाईँले?
अब माथि हल कार्यक्रम भएपछि त फेरि मलाई अप्ठ्यारो पर्छ, कहाँ लगेर गराउँ त छलफल। अब छलफलमा सबै बस्न खोज्नुहुन्छ।
कतिपय पालिकाहरूले त्यो न्यायिक समितिले के गरेछ भने पुरा बेन्चहरू बनाएछ, बस्ने बेन्चहरू बनाएछ, त्यहाँ सिस्टमेटिक ढङ्गले छ।
हजुर हजुर, हाम्रो पनि हल छ माथि सर, हल छ, त्यही हलमै नै कार्य के अरे न्याय समितिको हामी छलफल गराउने काम माथि हलमा गर्छौँ।
तर यहाँ कस्तो छ? अनि प्रभावकारिता यसको कति मुद्दा अहिले टुङ्गो लागिसक्यो? अहिलेसम्म टुङ्गो लाग्यो, 200 मुद्दा त पर्यो, तर टुङ्गो कति लाग्यो?
जति पनि टुङ्गो त लगभग लगभग हाम्रो 99% टुङ्गो लागिसकेको छ। र कति अब निवेदन दिनुहुन्छ, पछि आएर नै मलाई फेरि अनि निवेदन त दिएछु, तर यो निवेदन चाहिँ मेरो अनि के अरे खारिज गराइदिन पर्यो, म अब सक्दिनँ, म श्रीमानबाट अथवा घर परिवारबाट के अरे अपहेलित हुन चाहन्न, किनकि भोलि फेरि फर्केर त्यही घरमै जानुपर्छ भनेर कतिपय मुद्दाहरू पनि त्यसरी अब राख्ने गरिएछ।
त्यो न्यायिक समितिले नहेर्ने मुद्दाहरू तपाईँ अदालत पठाउनु भएको अवस्था छ?
छैन छैन सर, छैन, आउनु भएकै छैन यहाँ।
त्यस्तो अवस्था त्यो मुद्दा त्यस्तो आएन, तपाईँ लिनु पनि भएन।
हजुर, म लिन पनि भएन, लिन पनि मिल्दैन। मेरो क्षेत्र अधिकार बाहेकको मुद्दा त अनि म लिन पनि मिल्दैन र दर्ता पनि गर्न मिल्दैन। सामान्य अब उहाँहरू मिल्न चाहनुहुन्छ भनेपछि सामान्य निवेदन दर्तै नगरिकन छलफल गराइदिने, तपाईँहरूको चित्त बुझ्छ भने यही अनुसार जानुहोस् अथवा मिल्नुहुन्छ गाउँघरमै। सबभन्दा मेन कुरा त हाम्रो अझै पनि धेरै के अरे मेलमिलापका कुराहरू बरघरद्वारा हुन्छ। हाम्रै गाउँ समाजमा बरघरबाट सबैलाई बुद्धिजीवीहरूलाई राखेर त्यो के अरे छलफल गराउने, मेलमिलाप गराउने त बरघरद्वारा मार्फत भइरहेछ। पहिला मेन कुरा अझै पनि मान्छे अब न्यायिक समिति भनिसकेपछि अझै अब यो ठुलै अदालत हो कि भन्ने जुन सोच छ नि सर, र त्यो सोचाइले गर्दाखेरि मेरो मुद्दा गाउँपालिकासम्म पुऱ्याइस्, किन पुऱ्याइस् त, बाहिर निकालिस् भन्ने जुन अझै पनि आरोपहरू के अरे महिलामाथि जो छ नि, त्यो चाहिँ अझै गोप्यता राख्ने प्रचलन हाम्रै गाउँघरमा छ। गाउँको कुरा हो, पहिला गाउँमा मिल्नुहोस्, बरघरसँग जानुहोस्, यस्तो यस्तो समस्या छ, मलाई गाउँघरमै मिल्ने जस्तो छ भनेपछि गाउँघरमै मिल्नुहोस्, त्यहाँ भएन पछि मात्रै यहाँ आउनुहोस् र मेरो अनि प्रक्रियामा आइसकेपछि त्यसअनुसार मैले आफ्नो जो छ प्रक्रिया अनुसार म कारबाहीतिर लग्छु भन्ने म गरिराखेको छु।
अनि तपाईँको अध्यक्षजीसँग कस्तो छ काम गर्ने कार्यशैलीहरू सबै मिलेछ?
एकदम राम्रो छ, कार्यशैली एकदमै मिलेछ, सरसल्लाह अनुसार हामी गर्छौँ। अब पार्टी पनि एउटै हो, 4 वर्ष भयो कटिसक्यो, तर के अरे त्यस्तो मनमुटाव छैन, सरसल्लाहमै हाम्रो कामहरू हुन्छ।
चार वर्ष कटिसक्यो होइन? अब एउटा
र अब लिएर के पो जानु छ र, मिलेरै गर्दा। अब
अनि यहाँका जनतालाई के भन्न चाहनुहुन्छ?
म यहाँको जनताहरूलाई अब 4 वर्ष त भयो होइन, जान्यौँ नजान्यौँ कामहरू गऱ्यौँ। अब विकास निर्माणका कामहरू पनि थुप्रो गरेका छौँ। अब न्यायिक समितिको हाम्रो जति पनि क्षेत्र अधिकारभित्र रहेका मुद्दाहरू त्यही अनुसार मैले कानुनी अनुसार स्थानीय सरकार सञ्चालन ऐनले दिएको अनुसार मैले चाहिँ छलफल प्रक्रिया अगाडि बढाएको छु, टुङ्गो लगाएको छु। र जति पनि हाम्रो विकास निर्माणका कुराहरू छन् त्यो पनि हामीले सकेको कोसिस प्रयास गरेका छौँ, प्रयत्न गरेका छौँ। र अब 4 वर्षको अन्तरालमा अब सकेको गरिए होला, कतिपय अब काम गर्ने सिलसिलामा के अरे कमी कमजोरी हुन्छ, त्यसको लागि चाहिँ म अब आफ्नो जति पनि हाम्रो गेरुवा गाउँपालिकावासीहरूलाई अब जानेर गरियो अन्जानमा गरियो, त्यो चाहिँ सम्झेर अब आफ्नै चेलीबेटी सम्झेर त्यसरी अब लिइदिनु होला भन्ने पनि म चाहन्छु।
धन्यवाद छ तपाईँलाई। दर्शकवृन्द, आज हामी स्थानीय तह निगरानीमा थियौँ। गेरुवा गाउँपालिकाका उपाध्यक्ष हेमकुमारी थारूजीसँग हामीले कुरा गऱ्यौँ। न्यायिक समितिले के कस्तो गर्यो, गरिरहेको गतिविधिहरू छ र न्यायिक समितिका मुद्दाहरू कुन प्रकारका थियो, कुन प्रकृतिका थियो, अदालतसम्म पुग्यो कि पुगेन र यहाँ सुशासनका कुराहरू के कस्तो भयो, त्यो सन्दर्भलाई जोडेर हामीले उहाँसँग कुराकानी गरेका थियौँ। त्यसै क्रममा फेरि अर्को श्रृङ्खलामा तपाईँहरूको माझमा प्रस्तुत हुनेछु। दर्शकवृन्द, आज चाहिँ हामी बर्दिया जिल्लाको गेरुवा गाउँपालिकामा छौँ। गेरुवा गाउँपालिकाको सुशासनका कुरालाई जोडेर स्थानीय तह निगरानीमा हामीले यहाँका सुशासनमा के कस्तो कामहरू भएको अवस्था छ र यहाँका विकास निर्माण 4 वर्षमा चाहिँ विकास निर्माण र यहाँका योजना र कानुन निर्माणका कुराहरूलाई जोडेर हामीले आज जमान सिंह यहाँका अध्यक्ष हुनुहुन्छ, गाउँपालिकाका प्रमुख हुनुहुन्छ, उहाँ अध्यक्ष हुनुहुन्छ, उहाँसँग हामीले कुराकानी गर्नेछौँ। स्वागत छ तपाईँलाई।
धन्यवाद। यहाँ
तपाईँहरूले यो 4 वर्षमा के गर्नुभयो, कस्तो कार्यकाल रह्यो तपाईँको?
अब हामी चुनाव जितेर आइसकेपछि 4 वर्षमा हामीले एउटा जग बसाउने चाहिँ काम गरेका छौँ र धेरै यो चाहिँ के छ भने 5 नम्बर प्रदेशकै सबभन्दा पछाडि भएको र यो दुर्गम पनि भएको चाहिँ हाम्रो पालिका हो र राष्ट्रिय निकुञ्ज दुईटैतिर नदी र सानातिना कुला नालाहरू भएको अत्यन्तै कठिन चाहिँ समयले चाहिँ गुज्रिरहेको ठाउँ हो। र हामीले सुरुमा अब एकिन त म भन्नु सक्दिनँ, पहिल्यै वर्षमा हामी 600-700 वटा योजना सानातिना ठुला सब चाहिँ हामीले सुरुवात गऱ्यौँ। त्यही एभरेजमा 4 वर्षसम्म चाहिँ कोभिडले उ गरे पनि हामीले चाहिँ जे हामीसँग साधन स्रोत जे चाहिँ पैसा छ त्यसलाई सही ठाउँमा सदुपयोग गरेर हामीले निर्माणका भौतिक संरचनाहरू चाहिँ बनाएका छौँ। र अहिले सबै वडामा चाहिँ वडा कार्यालय पनि हाम्रो सम्पन्न भएको छ। पालिकाको भवन पनि सर्ने उसमा छ, अब यो 15 दिनमा चाहिँ सर्छ होला।
अनि सुशासनको अवस्था कस्तो छ?
सुशासन
यहाँ हामी चाहिँ आउँदाखेरि चाहिँ तपाईँको सूचना पार्टीका कुराहरू छ होइन, अनि वडापत्रहरू चाहिँ भेटाएनौँ।
हामीले कतिपय वडामा वडापत्रहरू पनि राखेका छौँ र सूचना पार्टी पालिकामा के छ भने त्यो हामीसँग ठ्याक्कै लेख्ने ठाउँ पनि ठुलो चाहिँ नभएको स्पेसले गर्दाखेरि हो।
वडापत्र त पालिकामा पनि हुनुपर्छ त।
अब हामी तत्काल गर्छौँ। पहिले हामीले चाहिँ कागजमा लेखेर चाहिँ सबै तल चाहिँ टाँगेका थियौँ र भित्रपट्टि चाहिँ हामीसँग छ त्यो। हामीले चाहिँ सुशासनको कुरामा अहिलेसम्म 4 वर्षसम्म मलाई चाहिँ हाम्रो फलानु चाहिँ काम यो हुन सकेन अथवा यो हामीले यो दुःख पायौँ भनेर त्यसरी चाहिँ पब्लिक आएको अवस्था चाहिँ छैन। कतिपय कुराहरूमा त्रुटि चाहिँ भएको होला कर्मचारीसँग, जनप्रतिनिधिबाट र कुनै वडाबाट पनि हाम्रो यो काम चाहिँ यसरी सहज चाहिँ हुन सकेन भनेर कम्प्लेन पनि नआएको अवस्था
वडापत्र अब अहिले 4 वर्षमा तपाईँले वडापत्र नराख्यो भने त जनताले फेरि त्यसको सूचनाहरू सम्प्रेषण कसरी हुने त?
छ। हामीसँग के छ भने पहिले हामी भाडामा चाहिँ बसिरहेको प्रत्येक चाहिँ घर वडा कार्यालयहरू कहीँ स्कुलमा त्यस्तो अवस्था थियो। अब चाहिँ के छ भने नयाँ हाम्रो जहाँ जहाँ भवन हाम्रो छ त्यसमा हामी त्यो वडापत्र चाहिँ राख्छौँ, हामी राखेका पनि छौँ सरिसकेको उसमा। र अरू चाहिँ के छ भने कार्य चाहिँ सञ्चालन वडाबाट भइरहेछ अहिले, जहाँ नयाँ बनाएका छौँ हामीले भवन र त्यो विधिवत चाहिँ हामीले प्रवेश चाहिँ गरेका छैनौँ। पालिका भवन पनि चाहिँ प्रवेश हामी भयो भने सबै अर्कोचोटि तपाईँहरू आउँदाखेरि पाउनुहुन्छ, तत्कालै हामी चाहिँ सर्दैछौँ। र अर्को कुरा विकासकै कुराहरूमा पनि अघि मैले यहाँलाई भने बाटाघाटा पुल पुलेसाहरू त्यस्तै स्थिति थियो। यो के छ भने साबिकका 4वटा चाहिँ गाविस मिलेर बनेको चाहिँ पालिका हो। यसमा के छ भने ठुल्ठुलो वडाहरू छ, हामीले सिँगै सिँगै गाविसलाई पनि वडा चाहिँ बनाएका छौँ। त्यो हिसाबले चाहिँ के छ भने जिल्लामा हामीसँग अलिकति पैसा पनि कमाउने, हाम्रो आन्तरिक स्रोत पनि केही छैन। तपाईँको निकुञ्ज एरिया ढुङ्गा गिट्टी बालुवाको टेन्डर हुन नपाउने, हामीले 5 रुपियाँ कट्ठा जग्गाको मालपोत बाहेक कुनै के अरे सिपारी दस्तुर सामान्य बाहेक हामीले कुनै हामीसँग कर चाहिँ उठ्दैन। र तपाईँले अघि नै भन्नुभयो अब नियम ऐन कानुनका कुराहरू पनि हामी एउटा सिक्ने क्रममा चाहिँ हो, तर हामीले धेरै चाहिँ त्यस्तो बनाइसकेका छौँ। कानुनहरू पनि नबनाएर चाहिँ कार्यहरू गर्न चाहिँ मिल्दैन। र के छ भने बाटाको कुरामा पनि लगभग 16-17 किलोमिटर जति बाटो यो वर्षमा हाम्रो चाहिँ पिच बाटाहरू भित्रका सम्पन्न हुन्छ। मेन बाटाहरूमा हामीले चाहिँ के छ भने हल्का मर्मत बाहेक काम गर्न सकिरहेको छैनौँ र यो टेन्डर पनि भइसकेको अवस्था हुलाकी मार्गको। त्यसपछि हामीले अब यो जनताहरू आतङ्कित भए निकुञ्जले यसमा हामीले 36 किलोमिटर फेन्सिङ वायर पनि हामीले लगायौँ, त्यसले पनि चाहिँ जनावरलाई रोक्ने हल्का चाहिँ प्रयास पो हुन सकेन। बाघ चाहिँ साना जनावरले अहिले चाहिँ यो पूर्वतिर 14 किलोमिटरमा हामीले टेन्डर गरेर काम सुरु चाहिँ भएको छ। निकुञ्जको छुट्टै अलिकति उपभोक्ता मार्फत गरिरहेछ, हामीले टेन्डर गरेर भएको छ। त्यसै गरी
अनि अहिले चाहिँ तपाईँको यो पालिकाको पहिलाभन्दा के परिवर्तन भयो र के नयाँ काम गर्नुभएको छ तपाईँले?
मैले तपाईँलाई अघि नै भने पहिलाभन्दा धेरै परिवर्तन भएको छ, जग बसाउने काम भएको छ। हामीले प्रत्येक उसमा अब तपाईँको हामीले लाखौँ रुपियाँ भाडा तिर्नु परिरहेको थियो वडा कार्यालय पालिकाका चाहिँ अफिसहरूलाई। अब हामी यो के अरे भौतिक के अरे जुन भवनहरू हाम्रो बनिसकेपछि भाडा तिर्न हामीलाई परेन। अर्कोचोटि त्यो पैसा त हामी सडकमा लगानी गर्ने भयौँ, अरू ठाउँमा लगानी चाहिँ गर्ने भयौँ र सम्पन्न भयो, जग बस्यो त्यो। र बाटाघाटाहरू पुल पुलेसा मैले तपाईँलाई भने चप्पल जुत्ता लगाउने चाहिँ ठाउँ थिएन। यहाँ आएको पुरानो आएको साथीहरूलाई स्मरण होला, यो चाहिँ बर्सातमा जुत्ता लगाएर हिँड्ने चाहिँ ठाउँ नभएको ठाउँ हो यो। र अहिले
अनि अब चाहिँ आफ्नो पालिकाका जनतालाई के भन्न चाहनुहुन्छ अन्तिममा?
हाम्रो पालिकाको जनतालाई हामी चाहिँ 2 वर्षसम्म यो कोरोना महामारी विश्वमै चाहिँ फैलिएको कोरोना महामारीले पनि धेरै कुराहरू गर्न चाहिँ सकिएन र के छ भने अहिले पनि त्यो जीवितै छ, त्यो चाहिँ महामारी चाहिँ जीवितै छ। यसमा चाहिँ सचेत रहनुहोला र हामीले यो 5 वर्ष अब 1 वर्षको बजेट त काम हुँदैछ। अब यो 5 वर्षभित्र नेक्स्ट अब यो वर्षमा थाहा हुन्छ सबै हामीले गरेका काम र हामीले जग बसाउने काम गरेका छौँ। 3-4 वर्ष 5 वर्षमा सबै काम सम्पन्न हुने पनि कहीँ हुँदैन र हामीले जे छ इमान्दारीपूर्वक हामीले चाहिँ कुनै घोषणापत्र अथवा यस्तो कुनै चिज हामीले चुनावमा नभनिकनै हामीले अब डिपिआरदेखि अरू कुरा त सबै गरेका छौँ र नियमित हामीले चाहिँ काम गरिरहेका छौँ। जस्तै हाम्रो चाहिँ पार्कलाई 5 करोडको टेन्डर गरेका छौँ अहिले हामीले। सबै ठाउँमा स्कुलहरूमा पनि त्यस्तै लगानी गरेका छौँ। सबै ठाउँमा अलिअलि हामीसँग भएको स्रोत चाहिँ हामीले युज गरेका छौँ र 5 वर्षमा हामीले के कति गऱ्यौँ त्यो मूल्याङ्कन स्वयं चाहिँ यहाँको जनताले सबैले मूल्याङ्कन गर्ने कुरा हो भन्ने पनि म चाहन्छु।
तर सुशासनको बाटोमा चाहिँ तपाईँहरूले कतै न कतै चुकेको अवस्था छ नि त। वडापत्रका कुराहरू 4-4 वर्ष भइसक्यो, 4 वर्ष भइसक्यो, त्यहाँ चाहिँ जनताले सूचित गर्ने भयो।
होला होला
तपाईँले पनि आफूलाई पनि कहिले कहिले बिर्सिन्छ कुराहरू जनताको बिचमा काम गर्दाखेरि।
होइन, हाम्रो होइन हाम्रो सञ्चालन भइसकेका वडामा गएर यहाँहरूले हेर्न सक्नुहुन्छ। त्यहाँ वडापत्र चाहिँ छ। अब भर्खरै बनेको घर मैले अघि नै भने नि यहाँलाई भित्र विधिवत भित्र चाहिँ नसरिसकेको अवस्था, त्यस्तोमा लेख्न र बाँकी होला। पालिकाको पनि हामी चाहिँ 15 दिन अथवा एकै महिना लाग्ला सर्ने अवस्थामा छौँ। त्यसमा चाहिँ तपाईँहरू देख्नुहुन्छ। र मेन कुरो त्यो सूचनाभन्दा पनि सही तरिकाले काम भयो कि भएन, जनताले चाहिँ पाउनुपर्ने सेवा पायो कि पाएन भन्ने कुरा पनि एउटा चाहिँ हुनसक्छ जस्तो मलाई चाहिँ लाग्छ।
धन्यवाद छ, तपाईँले आफ्नो अमूल्य समय दिनुभयो हामीलाई।
धन्यवाद। यहाँहरू पनि त्यति टाढाबाट आएर यो विगत ठाउँमा चाहिँ मलाई पनि दुई शब्द बोल्ने अवसर दिनुभएकोमा यहाँलाई मुरीमुरी यो तपाईँको टिमलाई धेरै धेरै धन्यवाद।
धन्यवाद छ।
धन्यवाद।
दर्शकवृन्द, आज हामी बर्दिया जिल्लाको गेरुवा गाउँपालिकामा छौँ। यो गेरुवा गाउँपालिकाको अवस्था के छ, त्यहाँ न्यायिक समितिका कुराहरू, त्यसपछि तपाईँका यहाँ सूचना पार्टीका कुराहरू, गुनासा पार्टीहरूका कुराहरू अनि वडापत्र, यहाँ वडापत्र हामीलाई देखिएको कतै पनि छैन। अध्यक्षजी पनि हामी आउँदाखेरि भेट भएन। तर चाहिँ यहाँका चाहिँ न्यायिक समितिले के गर्यो, कसरी गर्यो, त्यो विषयलाई सन्दर्भलाई स्थानीय तह निगरानी कार्यक्रमलाई मध्यनजर जोडेर हामीले उहाँसँग कुराकानी गरेछौँ। त्यसै क्रममा फेरि अर्को प्रस्तुतिकरण तपाईँलाई फेरि हामीले जोड्नेछौँ। तबसम्म हेर्दै गर्नुहोला जी नेपाल HD television.
जी नेपाल HD television अब तपाईँ सँगसँगै।